झापाको गिलो चटपटे लिएर घर जाउँ।
जहिलेको जहिले आउने बित्तिकै किन भ्लग बनाउनुहुन्छ?
मन्दिरमा घुम्न आएको अरे हौ बादल।
Thank you.
अङ्ग अङ्ग पोलिरहेको छ मेरो फेददेखि टुप्पोसम्म।
कम्मरैमा पटुकी। अर्को एक नम्बर। अर्को ए थाहा छैन यो त मलाई।
लाजै लाग्यो।
अखी ओसे गोली लाजै लाग्यो हेरे भुइँतिर।
अब कुन गीत गाउनु?
अर्को अर्को गर न, म गेस गर्छु।
अब गीत माम ल, नाच्ने छैन। कुन
यो गीत मलाई आउँछ तर मलाई आउँदैन।
त्यो?
ल सँगै गाउँ ल।
ल।
1 2 3 गो। हे राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा।
हिल सिँडे भनेको हिल साइड भनेको? हेलो, म चाहिँ हिल सिँडे पढिरहेको रहेछु क्या अघिदेखि। हाई एभ्रिवान, नमस्ते, छदलो सेवा, welcome to my new video. म चाहिँ अलरेडी भएर म बाटो लागिसकेको छु। बाबा र म चाहिँ आज जाँदैछु झापा फेरि पनि बिर्तामोड होइन। त्यहाँ चाहिँ मेरो परिचय पत्रको कार्ड निकालेको छैन। म विदेश जानुभन्दा धेरै अगाडि मैले त्यो पेपर बनाएर चाहिँ गएको, तर कार्ड चाहिँ निकालेको थिएन नि त, भर्खर आएको। सो त्यही भएर चन्द्रगढी जानुपर्ने हुन्छ आज चाहिँ। अनि मेरो भाउजूलाई पनि भेट्नुपर्ने छ। भाउजूलाई अस्ति म जानु आँटेको थिएँ, फेरि भाउजूले होइन अलिक टाइम निकालेर आउनुहोस्, अब के भन्छ अत्तालेर नआउनु नानी भन्नुभयो। त्यही भएर म अस्ति फर्किहालेँ। अनि हिजो चाहिँ बाई the way guys, हिजो चाहिँ स्याटरडे भाउजूको छुट्टी थियो। अनि दिनभरि मस्त गफ गर्ने भनेर चाहिँ निस्किनु भनेर पुरा फुल रेडी भयो। उठ्नु बित्तिकै नुहाएर रेडी भयो होइन, जुत्ता मात्रै लाउनु बाँकी थियो। तर के भयो, पानी पऱ्यो डरै लाग्दो कन्याममा। अनि चाहिँ सुतेँ, मस्त सुतेँ, बाबा म बहिनी मस्त दिउँसो सुत्यौँ होइन। त्यसरी प्लान फ्लप भयो। अनि आज चाहिँ अब अर्को स्याटरडे त ढिलो हुन्छ निकै भनेर आज चाहिँ सन्डे जाँदैछौँ। भाउजूको त्यही काम गर्ने ठाउँमै जान्छौँ हामी चाहिँ। फ्री नै हुनुहुन्छ अरे भाउजू चाहिँ, त्यस्तो बिजी काम रहेन रहेछ, त्यही भएर त्यहीँ गएर गफसफ गर्ने। अनि खानासाना खाएर हाम्रो दोकानमा आएर मम्मीको हातको मिठो चिया पिएर हामी चाहिँ बाटो लागिसक्यौँ। अनि भाउजू चाहिँ को भन्दाखेरि हाम्रो एउटै तामाङ हो भाउजू चाहिँ, हामी एउटै गाउँको। अनि पहिला हामी बेता बजारमा रेन्टमा बस्दा पनि हामी एउटै घरमा, फाल्टो फाल्टो रुम तर एउटै घरमा बसेको होइन। अनि मेरो मम्मी बाबाको किस्ता सिस्ता के छ मोडमा, अनि मम्मी बाबा त यता आइसक्नु भएको छ नि त, त्यही भएर त्यो सबैको विटनेस चाहिँ भाउजू हुनुहुन्थ्यो। अनि भाउजूले नै त्यो सबै के भन्छ अब मिलाइदिनु हुन्छ कि। अनि म पैसा पठाउँदा भाउजूलाई नै पठाउँछु, ल्यान्डको लागि पनि मैले पैसा पठाइरहेको छु, त्यो पनि भाउजूले नै मिलाइदिनुहुन्छ। किनभने मम्मी बाबाहरू त हतपत जानु हुँदैन दोकान बहिनीको स्कुलले गर्दाखेरि, त्यही भएर एकदम पैसाको कुरा हुन्छ क्या भाउजूसँग चाहिँ, एकदम लेनदेन कारोबारको कुरा हुन्छ। त्यही भएर चाहिँ भाउजूले नभेटी चाहिँ हुँदैन होइन। अनि पहिला चाहिँ सुरुमा हामी मेरो परिचय पत्रको लागि त्यो कार्ड लिएर आउँछौँ, अनि भाउजूलाई भेट्न जान्छौँ। हिजो चाहिँ बहिनीको पनि छुट्टी थियो क्या शनिबार भएर, अनि त्यसको इक्जाम हुँदैछ हिजो र अस्ति पनि छुट्टी थियो। अनि त्यसको पनि छुट्टी छ भनेर बबल टी यति खानु खोजिरहेको छ त्यसले होइन, फिक्कलमा कहीँ भेटाएन, कन्याममा त छँदैछ होइन। अनि हिजो पुरा बिचरा त्यसलाई पनि रेडी पारेँ, तर अनफर्चुनेटली पानी परेर हामी जानु पाएन होइन। अनि अब उसको लागि पनि अब टाढैबाट भए पनि बिग्ले पनि जसोसुकै भए पनि आज मैले बबल टी लिएर आउनु पर्ने हुन्छ। 1.5 घन्टाको बाटोमा स्कुटीमा बहिनीको लागि बबल टी लिएर आउँछु। अनि त्यसले पिज्जा पनि धेरै खाने भनेको छ, त्यो पनि म ल्याइदिन्छु।
बाटै देख्ने छोडिसक्यो हौ। आमामामाम के साह्रो हो।
मैले मेरो चस्मा ल्याउन बिर्सेछु, त्यही भएर स्कार्फ लगाएको। घामले मेरो तालु पिल्सिसक्यो। अब चाहिँ पेट्रोल हाल्नु जाने स्कुटीमा। गर्मीले मेरो तालु मात्रै होइन, मेरो फुल बडी एकदमै आगो बलेको जस्तो फिल भइरहेको छ मलाई चाहिँ। फाइनली हामी चन्द्रगढी आइपुग्यौँ। कसम यार यो गर्मी।
यही हो अफिस चाहिँ, यहाँ पार्किङ एलाउड रहेन। बाबा यता पार्किङ गर्नु जानुभएको छ। भिड चाहिँ यस्तो छ, कहिले हो गर्मी यस्तो।
फाइनली परिचय पत्र पनि निकाल्यो।
40 मिनट चाहिँ बसेर घाममा निस्क्यो, बाबाको पनि मेरो पनि।
झापा is testing me के गाइस, कसम मलाई टेस्टै गरिरहेको छ है।
अङ्ग पोलिरहेको छ मेरो फेददेखि टुप्पोसम्म। My goodness भन्ला जस्तो भयो अब चाहिँ। छ्या यार, ए पसिना। बल्ल आइपुग्यो। यो चाहिँ भाउजूले काम गर्ने ठाउँ रे, गएर भाउजूलाई भेट्ने। कसम यार झापाले मलाई साह्रै हेप्यो आज त। हैट, मेरो जिउ पोलिरहेछ पोलिरहेछ, भत भत पोलिरहेछ। नमस्ते।
खै दुईजनै यहाँ दुईटी।
नमस्ते।
माथि जानुभएको थियो कि लिन आउनुभएको? काका तपाईँ लिन आउनुभएको बहिनीलाई?
होइन, चन्द्रगढी गएर आएको।
ऊ त्यो कार्ड थिएन नि त हाम्रो निकाल्नु, अब चार्ज निकाल्नु।
ए गएर चाहिँ आएको। ए अब यतै बस्ने नानी?
होइन, जाने।
जाने माथि गएको? कहिले आउने बस्ने गरेर?
तपाईँलाई चाहिँ बोलाउँदै थियो मम्मीले,
शुक्रबार बेलुका आउनु, शनिबार के को छुट्टी हावामा अस्ति
अब मेरो त छुट्टी भएपछि आउँछौ नि त।
शुक्रबार बेलुका आउनु नि फेरि,
शुक्रबार बेलुका आउनु अनि
आइतबारसम्म त लाग्छ।
अनि आइतबार फेरि हामी उता जाने अरे।
उता जान्छ नि, के को लाग्छ
ए हो र?
शुक्रबार बेलुका आउनु न।
हो ल हेरौँ न त अब।
उता जान्छ।
ल धन्यवाद। लाइन साइन केही छैन
म त पोलेर मरिसक्यो जिउ।
हो? चिसो पानी खाएर जानु। धन्यवाद।
चिसो पानी तातो पानी के के गर्मीमा बानी हराएछ है, बानी हराएछ गर्मीमा बस्नु।
लाइन चाहिँ छैन है।
एकछिन चाहिँ फेन पायो है। भाउजूसँग एकछिन कुरा गरेर आइयो। भाउजूलाई चाहिँ हामीले फ्राइडे आउनुहोस् भनेको, स्याटरडे चाहिँ छुट्टी हो नि त, अनि फ्राइडे ड्युटी सकाएर 5 साढे 5मा छुट्टी हुन्छ अरे, सकाएर चाहिँ आउनुहोस् माथि बस्ने गरी भनेको क्या। अनि स्याटरडे दिनभरि बस्नु, स्याटरडे पनि बस्नुहोस्, अनि आइतबार चाहिँ फेरि हामी उता मावल जाँदैछौँ नि त, म मम्मी बहिनी, अनि त्यही दिन फर्किनु न झापा भनेको नि। आज मजाले पुरा हुनु पाएन, अब भाउजू ड्युटीमा हुनुहुँदो रहेछ। मुक्ति चोकमा चाहिँ बबल टी पाउँछ, मैले चिनेकै दाइकोमा पाउँछ होइन, तर यहाँ हेरौँ त्यो मुक्ति चोक धेरै टाढो भयो। सिटी सेन्टरमा एकपल्ट हेरी हेरौँ, यहाँ थियो भने यहीँबाट लानुपर्छ। फेरि यो बिर्तामोडको सिटी सेन्टर चाहिँ झन् गर्मी भयो भनेर सिटी सेन्टर छिरेको, न बबल टी पायो न पिज्जा पायो। अब मुक्ति चोकै जाँदैछौँ हामी चाहिँ। अलिक छिटो न हौ बाउ, कति ढिलो। यो कुन स्पिड हो भाइ यो? आया पोलेर मरिसकेँ। बबल टी चाहिँ मलाई थाहा छ, पिज्जा चाहिँ अब कहाँबाट राम्रो हुन्छ I don't know. एउटा चाहिँ त्यो उसमा बोर्डमा चाहिँ पिज्जाहरू लेखिरहेको थियो कि, अनि यसो ठाउँ हेरेर त मोमोको मक्टुहरू पनि देखेँ नि त मैले, छैन होला भनेर पनि बोर्डमा लेखिरहेको थियो, अलिकति ठिकैको थियो। अनि गएको त रहेन अरे। पिज्जा बनाउने केही सामानै देखेको थिइनँ क्या मैले, अनि त्यसै त लागिरहेको थियो। हामी आइसक्यौँ हनुमान कम्प्लेक्स अगाडि, हाम्रो बिर्तामोडको सबसे ओल्डेस्ट कम्प्लेक्स हो यो चाहिँ। यो खानालाई म अस्ति पनि आएको, बेलुका मात्रै सम्झेर, बेलुका त हटाइसकेको थियो, बल्ल खानु पाएँ। अनि बहिनीको चाहिँ बबल टी बनिँदैछ पछाडि। दामी दामी खानु न,
टाउको दुख्छ गर्मीमा
म त यहाँ खान्छु अब।
शीतल गर्छ त, शीतल गर्छ। शीतल अहिले माथि फेरि चिसोमा जाँदा
मजा आयो मलाई त। By the way guys, यो चाहिँ सरोजले दिएको जुत्ता लगाइरहेको छु मैले व्हाइटमा, एकदमै मैला छ। हामी यो रेस्टुरेन्टमा नि गयौँ, यता पछाडिकोमा पनि गयौँ, काहीँ पनि छैन। किन भन्दाखेरि चाहिँ अहिले चाहिँ लाइन गएको रहेछ। बबल टी चाहिँ पायौँ, तर बबल टी चाहिँ यहाँ अगाडि झुन्डाइरहनु भएको छ बाबाले। खै ए डिकीमा हालेको पोख्यो भने चाहिँ नि पिज्जा चाहिँ पाएन।
होइन डिक्कीमा हाल्यो।
अब बाबाले भन्छ भोलि फिकलमा खानु भन्छ, तर फिकलमा मलाई पाउँछ जस्तो लाग्दैन होइन। बहिनीले पुरा रड गरिरहेको थियो, मलाई त खासै मन पर्दैन। बहिनीले रड गरिरहेको थियो, त्यही भएर लाग्नु खोजेको थिएँ। त्यो बिर्तामोडको हनुमान कम्प्लेक्सको यता साइडमा हेरेको, त्यहाँनिर कस्तो हरेस लाग्दो बासी राखिरहेको थियो क्या, अनि त्यही भएर त्यो चाहिँ नल्याएको। अनि यता आउँदा त यो दुइटा ठाउँमा त लाइन गएर अनि छैन।
भन्यो, अब हामी बाटो लागेको ल। अनि साँच्ची भाउजूले मलाई भन्नुभएको हाम्रो चाहिँ यो मिलेछ क्या इयरिङ। मैले चाहिँ अस्ति के अरे त्यो मिरिक जाँदाखेरि फिकलमै किनेको होइन, कान खाली भएर, किनभने मेरो सबै यो टप्सहरू मैले जति ल्याएको थिएँ, जति भन्दा पनि 3-4वटा ल्याएको थिएँ होला, नेपालमै किन्छु भनेर चाहिँ भनेको थिएँ। तर त्यो 3-4वटा पनि अस्ति सरोजले चाहिँ काठमाडौँ जाँदाखेरि उसको लगेजमा हालेर लगेछ क्या। किनभने अब हामी त हजुरलाई थाहा छ हामी पोखरा जाने भनेर सँगै त्यहाँ लुगा हालेको थियौँ। अनि त्यो लुगा चाहिँ निकालेछौँ, हाम्रो टप्स चाहिँ, मेरो टप्स चाहिँ उसकै ब्यागमा गयो। अनि त्यही भएर अस्ति किनेको थिएँ, कान खाली भएर सेम भइदिरहेको क्या टप्स त फेरि। झापामा धुलो यस्तो हुन्छ, कन्याममा चाहिँ हुस्से हुन्छ यस्तो। खै यता हेर्नु त, यता हेर्नु न, यति सेतो भइरहेछ एक ठाउँ। झापाको गिलो चटपटे त्यत्तिको मिठो चाहिँ केही पनि हुँदैन। खाँदिनँ भनेर फेरि खाँदैछ। कसो रहेछ? कसो छ? मैले झापामा आएर चटपटे 3 वर्ष पछाडि खान आँटेको।
तातो तातो पकाउँछु कि
गिलो झोल पकाउँछ नि त।
यो चिप्लेर जाला।
धेर भयो। अस्ति म झापा आएको बेला भाइ र म डुलेको बेला होइन, त्यति बेला चाहिँ झापा आएर चटपटे गिलो चटपटे धरी खानु पाइनँ भनेर एकदमै मलाई दुःख मान्थ्यो क्या। अनि योपालि चाहिँ फिक्स खान्छु भनेर आएको म होइन, खाएँ चित्त बुझ्यो 3 वर्ष पछाडि। अनि मेरो ओठ पनि रातै भइसकेको छ है। अब I can peacefully go back to Kuwait हुन्छ नि। अब यो चाहिँ त्यस्तो हो कि झापाको चटपटे गिलो चटपटे भनेको मेरो लागि चाहिँ पर्सनली। साँच्चै बाबाले चाहिँ सुँगुरको मासु खाने भनेर सुँगुर लिएर आएको छौँ आज हामीले। अनि हामी उकालो चढ्दैछौँ। अहिले चाहिँ हल्का शीतल शीतल हुँदैछ, अब एकछिनमा चिसो हुन्छ अनि हुस्सेले डामडुम हुन्छ हो। एकै दिनमा मैले दुईवटा वेदर एक्सपिरियन्स गरिसकेँ। बाबाले भनेको अब चाहिँ शीतल छिर्यो अनि चाहिँ बिस्तारै जाने, अघि चाहिँ अत्तालिँदै आएको अरे क्या गर्मीले टाउको दुखेर उयो भएर। मलाई पनि तर त्यस्तै भएर चाहिँ मेरो टाउको दुखिरहेछ गर्मीले। अब निको हुन्छ होला शीतलमा आएपछि त आफै। ए हुस्सेहरू देखिन थाल्यो अब चाहिँ, झर्ना पहाड। ए बाँदर यस्तो घर जाने बाटो हो देख्नु ल, हाम्रो पुर्खौली। ला ला बाबा टोक्छ होला हौ, जाउँ हिँड्नु न हिँड्नु न, कति धेरै के चाहिँ आमा ला ला म जिन्दगीमा कन्यामा देखेको थिइनँ त बाँदर त। अझ यहाँ त अनि बुढै रहेछ त। ओहो नमस्ते। ए यता ओहो केही छैन दिनुलाई, अब के गर्नु। आमा ला हिँड्नु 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 हिँड्नु, मलाई डर लाग्यो। बाँदर मम्मी बाँदर वर्ग होइन, मम्मीको साथीहरू। मैले बाबालाई भनेको बाँदर यता पनि थियो र बाँदर त माथि मन्दिरमा पो हुन्छ त भनेको। के अरे बाबा,
मन्दिरबाट घुम्न आएको होला।
मन्दिरबाट घुम्नु आएको अरे हौ बाँदर, यसो फ्रेस एयर उयो गर्नु आएको होला नि।
ल्याएको भन्छुलाई
यहीँ ल्याएको, यही क्याफेमा ल्याएको फुच्चीलाई। यहाँनिर किटक्याट सेक खाएको। कुन कुन क्याफे लगे लगे बहिनीलाई त मैले बबल टी खोज्दा खोज्दा यहीँनिर यही क्याफेमा ल्याएको। हामी चाहिँ आइसक्यौँ कन्याम। अनि बहिनी पनि अघि आइसक्यो स्कुलबाट होइन, दोकानमा बसिरहेको छ अरे, किनभने घरमा त कोही पनि छैन। अनि अब बहिनीलाई पनि लिएर जाने। I know she will be very happy bubble tea देखेर। ए कुद्याएर हक गरेको उनीलाई, जाऊ ब्याग लिएर आऊ घर जाउँ।
जहिलेको जहिले आउने बित्तिकै किन भ्लग बनाउनुहुन्छ?
नबनाउनु।
अनि अहिले एकछिन कति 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 बेला बनाउनु न।
अनि तिमीले कुद्याएर हक गर्यौ नि त उनीलाई।
अनि कुद्दै आयो भने
हक बन ए भ्लग बना।
हिँड्दै आउनु त।
ब्याग लिएर आऊ जाउँ घर। ओके यसो छोडेर गएको उनीलाई। वेट वेट वेट, त्यहीँ बस। बाउ जस्तो छ छोरी पनि। हिँड हिँड हिँड। ल घर पुग्यो।
भलग त हेरौँ।
भलग कि भ्लग?
ब्लग
हिँड पहिला लुगा फेर अनि एउटा चिज दिन्छु।
के
लुगा फेरिसक। सेम भएछ।
सिन्टु नै सिन्टु के हो? तपाईँ चाहिँ सिन्टु हुनु नै।
होइन, कोही लुगा
आउनु
बस। श्रेष्ठलाई के खानु मन लागेको थियो अस्तिदेखि?
के
के खानु मन लागेको थियो अस्तिदेखि?
भन्नु न,
के खानु मन लागेको थियो भन त? अनि त्यो नपाएर हामीले सेकहरू खाएको, स्ट्रबेरी, किटक्याट, ओरियो सेक खाएको। के पो खानु मन लागेको थियो तिमीलाई?
Bubble tea.
Bubble tea. एउटा त म खोलिदिन्छु।
साँच्ची?
साँच्ची। ल खाऊ, ल स्ट्र हाल त्यहाँ, खाऊ।
कसरी खानु हाँसो त्यो त?
ला
ए
ओइ अपुइ छिटो खाऊ, ननिकाल त्यो। स्ट्र पनि उल्टो भयो, यो पनि खाऊ यसरी। मिठो। Thank you भन्नु पर्दैन।
Thank you. तपाईँ पनि टेस्ट
ओके
ल्याङ्ग लाग्यो।
तान तान, तान निलो तान भयो। चबाएर खाऊ अब। ड्याडालाई पनि टेस्ट गर्नु भन।
के हो, कस्तो हुन्छ?
मुनि त्यस्तो कालो हुन्छ त्यो चबाउने। कसले किनिदिनु भएको? ए तपाईँले हो अरे। किन तपाईँले जस्तो लाग्यो श्रेष्ठ तिमीलाई?
अनि बाबाको पैसा छैन त, अनि तपाईँ र बाबाको अनि तपाईँको मात्र हुन्छ, अनि तपाईँको उयो बोले उयो सोना, अनि तपाईँले किनिदिनु भएको
बाबासँग पैसा छैन? ला भाउ। बाई भन, बाई भन।
को?